नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। पार्टी छाडेर एमाले गएका स्थानीय जनप्रतिनिधिलाई पदमुक्त गर्न माओवादी केन्द्रले थाल्यो कानुनी प्रक्रिया। पद रिक्त गर्न निर्वाचन आयोगलाई पुनः सिफारिस गर्ने। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना विरुद्ध अख्तियारमा उजुरी, 1 अर्ब 38 करोड रुपियाँ भ्रष्टाचार गरेको भन्दै कारबाहीको माग। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटमाथि सत्ता पक्षकै सांसदहरूको असन्तुष्टि, बजेट फजुल खर्चमा केन्द्रित भएको सांसदहरूको टिप्पणी। र युरोकप फुटबलमा आज 4 खेल हुँदै समूह बी र सी का दुई दुई खेल हुने। अब समाचार विस्तारमा। माओवादी केन्द्रले पार्टी छाडेर गएका स्थानीय जनप्रतिनिधिको पद मुक्त गर्नका लागि पुनः निर्वाचन आयोगलाई सिफारिस गर्ने भएको छ। सोमबार बसेको माओवादी केन्द्रको आकस्मिक केन्द्रीय कमिटी बैठकले वडा अध्यक्षदेखि मेयर उपमेयरसम्मलाई कारबाही गरेर हटाउने निर्णय गरेको हो। आयोगमा यसअघि नै माओवादीले स्थायी कमिटिको निर्णयसहित पत्राचार गरेको थियो, तर पनि हालसम्म पद रिक्त नभएकाले कानुनी प्रक्रिया पूरा गर्न केन्द्रीय कमिटिको बैठक बसेको हो। जनता समाजवादी पार्टी लुम्बिनी प्रदेशका 4 सांसदको पद रहने कि नरहने भन्ने मुद्दाको पूर्ण सुनवाई असार 21 गते हुने भएको छ। उपेन्द्र यादव पक्षको कारबाहीपछि प्रदेशसभा सदस्यबाट पदमुक्त भएका सन्तोष कुमार पाण्डे सहित 4 जना सांसद सर्वोच्चको अन्तरिम आदेशपछि पुनर्बहाली भएका थिए। अदालतले प्रदेश निर्वाचन आयोग लुम्बिनीको लिखित जवाफ म्यादभित्र पेश नभएको र अन्यको लिखित जवाफ पेश भइसकेको भन्दै रिट निवेदनको संवेदनशीलतालाई विचार गरी असार 21 गते पूर्ण सुनवाईको आदेश दिएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बोर्ड अध्यक्ष ढुङ्गानाले 1 अर्ब 38 करोड रुपियाँ भ्रष्टाचार गरेको र उनी विरुद्ध कारबाही गर्नुपर्ने माग गर्दै आयोगमा उजुरी परेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले बोर्ड अध्यक्ष ढुङ्गाना विरुद्ध भ्रष्टाचार आरोपमा उजुरी परेको पुष्टि गरे। उजुरीकर्ताको नाम ठेगाना गोप्य राखिएको उक्त उजुरी असार 2 गते आयोगमा दर्ता भएको हो। साताको पहिलो दिन उच्च अङ्कले घटेर सेयर कारोबार मापक नेप्से परिसूचक दोस्रो दिन पनि उच्च अङ्कले गिरावट आएको छ। 71.06 अङ्कले घटेर 2834.40 अङ्कमा झरेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.37 अङ्कले घटेर 520.18 अङ्कमा झरेको छ। कारोबार रकम भने करिब 12 अर्ब पुगेको छ। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2078-79 को बजेटमाथि सत्तापक्षकै सांसदहरूले असन्तुष्टि जनाएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहले गत असार 1 गते प्रदेश सभामा पेश गरेको बजेटमाथि सोमबारदेखि सुरु भएको छलफलमा भाग लिँदै प्रदेशसभा सदस्यहरूले असन्तुष्टि जनाएका हुन्। पूर्वाधारका योजनालाई प्राथमिकता दिन नसकेको, अधिकांश विगतकै योजना दोहोरिएको, सांसदलाई छलेर योजना हालिएको जस्ता विषयमा उनीहरूले प्रश्न उठाएका छन्। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेटमाथि छलफल सुरु गरेको छ। सोमबारको छलफलमा सहभागी भएका प्रदेशसभा सदस्यले बजेट फजुल खर्चमा केन्द्रित भएको बताएका छन्। सत्ता पक्षका सांसद राजेन्द्र राई र लक्ष्मण तिवारीले अनुदानमा आधारित भएर आएको बजेट फजुल खर्चमा केन्द्रित भएको टिप्पणी गरेका हुन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 2297 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 6583 र एन्टिजेन विधिबाट 4321 नमुना परीक्षण गर्दा 2297 जनामा संक्रमण पुष्टि भएको हो। मंगलबार देशैभरको प्रयोगशालामा PCR र एन्टिजेन गरी 10,904 स्वाबको नमुना परीक्षण गरिएको थियो। यस्तै पछिल्लो 24 घण्टामा 3130 जना संक्रमण मुक्त भएका छन् भने 46 जनाको कोरोनाका कारण ज्यान गएको छ। आफूलाई सामाजिक अभियन्ता बताउने ज्वाला भन्ने टीका सङ्ग्रौला सहित 3 जनालाई 3 दिन थुनामा राख्न प्रशासनले अनुमति दिएको छ।
आइतबार पक्राउ परेका संग्रौला सहित हिमाल उपाध्याय र शर्मिला वाइवालाई म्याद थपका लागि प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सोमबार पेश गरेको थियो। महानगरीय प्रहरी परिसर टेकुका एसएसपी अशोक सिंहका अनुसार प्रशासनको अनुमतिसँगै उनीहरूमाथि थप अनुसन्धान सुरु गरिएको छ। युवा संघकी केन्द्रीय सदस्य खुशबु घिमिरेले दिएको जाहेरीका आधारमा प्रहरीले 3 जनालाई हिजो हिरासतमा लिएको थियो। उनीहरूमाथि कुटपिट, अभद्र व्यवहार तथा प्रहरीमाथि समेत हातपात गरेको अभियोग छ। काठमाडौं उपत्यकामा भोलि मंगलबारदेखि निजी सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू हुने भएसँगै टुटल, पठाओ जस्ता राइडर सेयरिङ बिजनेस पनि चल्ने भएका छन्। टुटलका संस्थापक शिक्षित भट्टले आफूहरूले एप सञ्चालन गर्ने र एप दर्ता भएका सवारी साधनले सेवा दिन सक्ने बताए। टुटल, पठाओ पनि जोर बिजोर नम्बरकै आधारमा चलाउन पाइनेछ। आइतबार उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले निश्चित संख्यामा यात्रु राखेर ट्याक्सी र कार समेत सञ्चालन हुन दिने निर्णय गरेका थिए। अब एउटा खेल समाचार। युरोकप फुटबलमा आज 4 खेल हुँदैछन्। जारी युरोकपको समूह चरण अन्तर्गत आज समूह बी र समूह सी का दुई दुई खेल हुनेछन्। समूह सीमा रहेको नेदरल्यान्ड्सले नर्थ म्यासेडोनियासँग खेल्नेछ। दुई टिम बीचको खेल राति 9:45 बजे हुनेछ। यसै समूहको अर्को खेलमा युक्रेन र अस्ट्रिया भिड्नेछन्। युक्रेन र अस्ट्रिया बीचको खेल 9:45 बजे हुनेछ। यस्तै आजै समूह बीमा रहेको बेल्जियमले फिनल्यान्डसँग खेल्नेछ। बेल्जियम र फिनल्यान्ड बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। यसै समूहको अर्को खेलमा रुसले डेनमार्कसँग खेल्नेछ, जुन खेल 12:45 मै हुनेछ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पार्टी छाडेर एमाले गएका स्थानीय जनप्रतिनिधिलाई पदमुक्त गर्न माओवादी केन्द्रले थाल्यो कानुनी प्रक्रिया। पद रिक्त गर्न निर्वाचन आयोगलाई पुनः सिफारिस गर्ने। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना विरुद्ध अख्तियारमा उजुरी, 1 अर्ब 38 करोड रुपियाँ भ्रष्टाचार गरेको भन्दै कारबाहीको माग। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटमाथि सत्ता पक्षकै सांसदहरूको असन्तुष्टि, बजेट फजुल खर्चमा केन्द्रित भएको सांसदहरूको टिप्पणी। र युरोकप फुटबलमा आज 4 खेल हुँदै समूह बी र सी का दुई दुई खेल हुने। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।